आदरणीय दर्शक महानुभावहरू नमस्कार। आजको भिडियोमा हामी के हो शिवरात्रि, किन मनाइन्छ शिवरात्रि, शिवरात्रि नै शिवको लागि किन महत्त्वपूर्ण छ, यी विषयहरूमा चर्चा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। शिवप्रिय रात्रि अर्थात् शिवरात्रि कल्याणकारक भगवान शिवको अति प्रिय रात्रिको नाम नै शिवरात्रि हो, जुन रात्रिको शिव तत्त्वसँग घनिष्ठ सम्बन्ध छ, त्यसैलाई शिवरात्रि भनिन्छ। शिवार्चनका साथै रात्रि जागरणको विशेष महत्व भएकोले कल्याण चाहने साधकहरूले रातभर जागरण सहित विधिपूर्वक व्रत गर्नुपर्ने शास्त्रीय विधान छ। भगवान शिवको निर्गुण निराकारबाट सगुण साकार रूपमा दिव्य अवतरणको मंगल सूचक रातको नाम नै महाशिवरात्रि हो। भगवती पार्वतीको जिज्ञासामा शिव भन्नुहुन्छ, फागुन कृष्ण चतुर्दशीको रात्रि शिवरात्रिका नामले प्रसिद्ध छ। यस दिन व्रतोपवास गर्ने साधकले मलाई प्रसन्न गर्दछ। शिवरात्रि कहिले मनाउने? महाशिवरात्रि व्रत फागुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथिको दिन मनाउने गरिन्छ। यस रात्रिलाई अर्धरात्रि व्यापिनी चतुर्दशी, जुन दिन आधा रातसम्म चतुर्दशी तिथि हुन्छ, त्यो तिथिमा गर्नुपर्ने कुरा ईशान संहितामा उल्लेख गरिएको छ। चाहे यो तिथि पूर्वा होस् चाहे परा, फागुन कृष्ण चतुर्दशी तिथि आधा रातसम्म भएको दिन शिवरात्रि व्रत गर्ने साधकले अनन्त फल प्राप्त गर्दछ भनी नारद संहितामा समेत उल्लेख गरिएको छ। यो सम्बन्धमा तीनवटा पक्षहरू छन्। पहिलो, चतुर्दशी तिथिलाई प्रदोष व्यापिनी अर्थात् रातको सुरुवातमा मात्र भएको, निशीथ व्यापिनी आधा रातसम्म भएको र उभय अथवा दुवै व्यापिनी। व्रतराज निर्णय सिन्धु र धर्म सिन्धु आदि ग्रन्थका अनुसार निशीथ व्यापिनी चतुर्दशी तिथिलाई नै लिनुपर्दछ। अतः आधा रातसम्म भएको चतुर्दशी तिथि नै मुख्य हो र यसको अभावमा प्रदोष व्यापिनीलाई नै लिने भएकोले यसलाई गौण मानिन्छ। त्यसैले पूर्व अथवा परा दुवै अवस्थामा जुन निशीथ व्यापिनी चतुर्दशी तिथि छ त्यसैमा व्रत गर्नुपर्दछ भन्ने शास्त्रीय नियम छ। शिवरात्रि र शिवको महिमा। ज्योतिष शास्त्रका अनुसार फागुन कृष्ण चतुर्दशी तिथिमा चन्द्रमा सूर्यको नजिक हुन्छन्। अतः यसै समय जीवनरूपी चन्द्रमाको शिवरूपी सूर्यसँग योग हुन्छ। यस चतुर्दशीमा शिव पूजा गर्नाले जीवलाई अभिष्टतम पदार्थको प्राप्ति हुन्छ। भगवान शंकरमा अनुपम सामञ्जस्य, समन्वय र उत्कृष्ट सद्भावको दर्शन हुन्छ। त्यसैले उहाँको सत्प्रेरणाद्वारा विश्व कल्याणको महान कार्यमा प्रवृत्त हुन मानव मात्रको परम कर्तव्य हो। भगवान शिव अर्धनारीश्वर भएर पनि काम विजेता हुनुहुन्छ, गृहस्थ भएर पनि परम विरक्त हुनुहुन्छ, विषपान गरेका कारण नीलकण्ठ भएर पनि विषबाट अलिप्त हुनुहुन्छ, रिद्धि सिद्धिहरूका मालिक भएर पनि तिनीहरूबाट अलग हुनुहुन्छ, उग्र भएर पनि सौम्य र अकिञ्चन भइकन पनि सर्वेश्वर हुनुहुन्छ। निधारमा प्रलयकालको अग्नि र शिरमा परम शीतल गंगाजी उहाँको अनुपम श्रृङ्गारका रूपमा रहेका छन्। भगवान शिवको सानिध्यमा साँडे र सिंह, त्यसैगरी मयूर र सर्पले एक आपसमा रहेको वैरभावलाई सजिलै भुली एकैसाथ क्रीडा गर्दछन्। यसले समस्त विरोधी भावहरूको विलक्षण समन्वयको शिक्षा दिने भएकाले विश्वलाई सह अस्तित्व अपनाउनका लागि राम्रो मार्ग निर्देशन गर्दछ। यसैगरी उहाँको श्री विग्रह रूप शिवलिङ्ग ब्रह्माण्ड र निराकार ब्रह्मको प्रतीक भएकोले सर्वपूज्य छ। व्रतको महत्व। शिवरात्रिको दिन भगवान शिवको उपासना गर्नाले उपासकलाई भोग एवं मोक्ष दुवै कुराको प्राप्ति हुन्छ, जुन कुरा शिवपुराणको कौटी रुद्र संहितामा उल्लेख गरिएको छ। ब्रह्मा, विष्णु र पार्वतीले सोधेपछि भगवान शिवले भन्नुभयो, शिवरात्रि व्रत गर्नाले महान पुण्यको प्राप्ति हुन्छ। मोक्षार्थीलाई मोक्षको प्राप्ति गराउने भएकाले चार व्रतहरूको नियमपूर्वक पालना गर्नुपर्छ। ती चार व्रतहरू यस प्रकार रहेका छन्। भगवान शिवको पूजा, रुद्र मन्त्रको जप, शिव मन्दिरमा उपासना र काशीमा देहत्याग। शिवपुराणमा मोक्ष मार्गका नामले प्रसिद्ध यी चार मार्गहरू मध्ये पनि शिवरात्रिको विशेष महत्व भएकोले यसलाई अवश्य गर्नुपर्दछ, किनकि उहाँले हामीलाई काम, क्रोध, लोभ, मोह, मद, मत्स्यादि विकारहरूबाट मुक्त गरी परम सुख, शान्ति र ऐश्वर्य आदि प्रदान गर्नुहुन्छ। शिवपुराणका अनुसार प्रत्येक महिनाको शिवरात्रि व्रत भन्दा फागुन कृष्ण चतुर्दशीको दिन मनाइने महाशिवरात्रि व्रतको विशेष महिमा भएको कुरा प्रष्ट हुन्छ। यो सबैका लागि धर्म प्राप्तिको उत्तम साधन हो। निष्काम अथवा सकाम भावले सबै मानिस, वर्ण, आश्रम, स्त्री, बालक र देवताहरूका लागि समेत यो महाव्रत परम हितकारक मानिएको छ। भगवान शिव अभिषेक, वस्त्र, धूप, अर्चन तथा पुष्पादि समर्पणबाट भन्दा व्रत उपासनाबाट धेरै खुसी हुने कुरा विभिन्न कथनहरूबाट प्रष्ट हुन्छ। अब प्रश्न आउँछ, शिव पूजा रातिमा नै किन गर्ने? अन्य देवताहरूको पूजा एवं व्रतादि कार्य प्राय दिनमा नै हुने गर्दछ, तर भगवान शिवलाई रात्रि नै किन प्रिय भयो? अब त्यो पनि फागुन कृष्ण चतुर्दशी नै किन? आउनुहोस् चर्चा गरौं। भगवान शंकर संहार शक्ति र तमोगुणका अधिष्ठाता हुनुहुन्छ। त्यसैले तमोगुणले युक्त रात्रिसँग उहाँको स्नेह हुनु स्वाभाविक नै हो। रात्रि संहारकालको प्रतिनिधि हो। त्यसको आगमनसँगै सर्वप्रथम प्रकाशको संहार हुन्छ। त्यसैगरी समस्त जीवको दैनिक कर्मचेष्टाहरू पनि समाप्त हुन्छन् र अन्त्यमा निद्राद्वारा चेतनाको पनि नाश भई सम्पूर्ण विश्व संहारिणी रात्रिको काखमा अचेतन भएर खस्दछ। अतः प्राकृतिक दृष्टिले भगवान शिवलाई रात्रि प्रिय भएको कुरा सहजै स्पष्ट हुन्छ। स्कन्द पुराणका अनुसार रातको चारै प्रहरहरूमा शिवको पञ्चामृत स्नान सहित विशेष प्रकारले पूजा गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। त्यसैले भगवान शिवको आराधना शिवरात्रिको दिनमा मात्र नभई अन्य समयमा समेत प्रदोष कालमा नै गर्नु उपयुक्त मानिन्छ। शिवरात्रि पर्व फाल्गुनमा नै किन पर्छ? प्रत्येक महिनाको कृष्ण पक्षको चतुर्दशीलाई शिवरात्रि मानिएकोले यी दिनहरूमा पञ्चाङ्गमा समेत यही नाम लेखिन्छ। तर फागुन महिनाको शिवरात्रिलाई भने महाशिवरात्रि भनिन्छ। जसरी औंसी तिथिको नकारात्मक प्रभावबाट बाँच्नका लागि त्यसको ठिक एक दिन अगाडि चतुर्दशीको दिन यो उपासना गरिन्छ, त्यसैगरी क्षय हुँदै गरेको वर्षको अन्तिम महिना चैतको ठिक एक महिना अगाडि फागुनमा यो पर्व मनाउने विधान शास्त्रहरूमा पाइन्छ, जुन कुरा सबै प्रकारबाट युक्तिसंगत छ। त्यसैगरी रुद्रहरू एकादश संख्यात्मक भएकाले पनि यो पर्व 11औं महिना फागुनमा गर्नुको रहस्यलाई प्रकाशित गर्दछ। उपवास र रातिमा जागा बस्नुको रहस्य के हो? आउनुहोस् चर्चा गरौँ। हाम्रा पूर्वज ऋषि महर्षिहरूले महत्वपूर्ण आध्यात्मिक अनुष्ठानमा उपवासलाई महत्वपूर्ण मानेका छन्। विषया विनिवर्तते निराहारस्य देहिन, गीताको यो भनाइ अनुसार उपवासलाई विषय निवृत्तिको अचूक साधन मानिएको छ। अतः आध्यात्मिक साधनाका लागि उपवास बस्नु अत्यावश्यक हुन्छ। उपवासका साथै रात्रि जागरणको पनि उत्तिकै महत्व छ। गीतामा भनिएको छ, या निशा सर्वभूतानाः तस्या जागर्ति संयमी, अर्थात् उपवास आदिद्वारा इन्द्रियहरू र मनलाई नियन्त्रण गर्ने संयमी व्यक्ति नै रातमा जागा बसी आफ्नो लक्ष्य प्राप्तिमा अग्रसर हुन सक्छ। त्यसैले भगवान शिवको उपासनाका लागि उपवास र रात्रि जागरणको ठूलो महिमा छ। राति नै प्यारो लाग्ने भगवान शिव प्राप्तिको समय रात्रिभन्दा बाहेक अरू हुन सक्दैन। अतः यी कारणहरूले गर्दा यो महान पर्वमा शिव भक्तहरू उपवासका साथै रात्रिमा जागा बसी विधिपूर्वक शिव पूजा गर्ने गर्दछन्। शिवरात्रि केवल एक धार्मिक पर्व मात्रै होइन, यो समाज र एकताको पर्व पनि हो। त्यस रातका माध्यमबाट हामी भगवान शिवका गुणहरूको स्मरण गर्दै हाम्रो जीवनमा शान्ति र सन्तुलन ल्याउन सक्नेछौँ। यो शिवरात्रिमा हामी सबैले भगवान शिवबाट शान्ति र मोक्षको आशीर्वाद प्राप्त गर्न सकौं। ओम नमः शिवाय भनौं र आफ्नो जीवनलाई दिव्य बनाऊ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको भिडियोमा यति नै। अर्को सामग्रीका साथमा उपस्थित हुनेछौँ।